अहिलेको वर्तमान अवस्थाको सरकारले गरेको कामहरू केही राम्रा पनि छन्, केही नराम्रा पनि छन्, केही तारिफयोग्य पनि छन्, केही विरोध गर्न पर्ने खालका पनि होलान्। हो, त्यही विषयमा हामीले आज केही कुरा गर्न खोजेका छौँ। एकदमै हाम्रो विद्यार्थी नेतृत्व भनौँ, विद्यार्थीमा एकदम सक्रिय विद्यार्थीलाई चाहिँ हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ हाम्रो जीवन बहादुर खड्काजी हुनुहुन्छ, उहाँसँग हामीले केही कुराकानी गर्नेछौँ। जीवन खड्काजी, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर, धन्यवाद।
जुन अहिले तपाईँको जेनजीको लहर चल्यो, तपाईँहरूको पुस्ताले जुन खालको आन्दोलन गर्यो, तपाईँ हाम्रो पुस्ताले चाहिँ यसले सकारात्मक पक्ष ल्यायो कि नकारात्मकतिर चाहिँ धेरै धकेल्यो?
अहिलेको वर्तमान परिस्थिति अनुसार हेर्दा यो आन्दोलनहरू हुने, परिवर्तनको सङ्घारमा जाने, अलिक छुट्टै प्रकारको हरेक पुस्तासँगै परिवर्तनको लागि आन्दोलन भइ नै रहन्छ। तर अहिलेको हिजो विगतमा 7 सालमा राणाहरू फाल्नलाई पनि प्रजातन्त्रका निम्ति आन्दोलन भए, त्यसले पनि राज्यलाई त्यति क्षति गरे जस्तो छैन, किनकि त्यतिको हाम्रो भौतिक संरचनाहरू ध्वस्त भएका थिएन। र त्यस्तै 46 सालमा आन्दोलन भए लगायत विभिन्न तहमा आन्दोलन भए, विभिन्न उसमा विभिन्न व्यवस्थाको परिवर्तन, निरङ्कुशता सम्बन्धी गणतन्त्र ल्याउनका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा, संविधान चाहिँ घोषणा गर्नका बेलासम्म चाहिँ हाम्रो आन्दोलनहरू भइरहे। तर त्यसले अहिलेसम्म हरेक आन्दोलन भइरहँदा पनि यत्तिको भौतिक क्षति चाहिँ नभएको र अब परिवर्तन त हामीले खोजेकै हो, तर यस्तो खालको भौतिक तहस नहस गरेर खोजेको होइन र यसले राज्यलाई थप चाहिँ आर्थिक भार गरायो, ऋणमा लग्यो र त्यत्तिको सकारात्मक चाहिँ अहिले देखिएको छैन।
जस्तै अहिले भइरहेको काम छ नि, अब जेनजी आन्दोलन भयो, त्योभन्दा पछि नयाँ कुराहरू भयो होइन, नयाँ सरकार आयो, नयाँ कामहरू पनि भइराखेको छ।
हजुर,
नयाँ काम भइराखेको छ भनेर तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब वर्तमान परिस्थिति अनुसार जनताको जनमतलाई स्वीकार्ने हो र यसमा त्यत्तिको नयाँ कामहरू अहिलेसम्म देखिएका छैनन्। लिखित छन् तर भौतिक रूपमा दृश्य रूपमा देखिएका छैनन्। जस्तो नागढुङ्गाको सुरुङ मार्गको उद्घाटन त भयो, तर यो त धेरै पहिले, योभन्दा अगाडि 4-5 वटा प्रधानमन्त्री झलनाथ खनालदेखि ल्याएर हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र अझ हाम्रो चर्चित केपी शर्मा ओली प्रधानमन्त्री हुँदासम्म त यिनीहरू धेरै झन्डै 70% 80% काम भइरहेको थियो। अहिलेको सरकारले रिबन काट्ने मात्रै काम गर्यो र यसलाई पछि सञ्चालन भौतिक रूपमा राम्रोसँग ल्याउला नल्याउला त्यो हेर्न बाँकी छ। तर त्यत्तिको चाहिँ राम्रो खालको चाहिँ अझै लिखित रूपमा भएका छन् हेटौडा कपडा उद्योग चलाउने जस्तो। अब अहिले हेर्दै गर्दा राम्रो काममा कसरी लिने त? हाम्रो दैलेखको पेट्रोल खानी अहिले त्यसको नाम निशानै भेटिएको छैन, सुनिएको छैन। अनि त्यसलाई अब भएको भन्ने कि नभएको भन्ने त अब जनताले स्वीकार्ला।
जस्तै तपाईँले यो भनिराख्दाखेरि तपाईँले चाहिँ अहिलेसम्मको आएको शक्ति अथवा शासनहरूमध्ये अथवा कुनै राजनीतिक दलहरूमध्ये चाहिँ तपाईँ कसले चाहिँ अलिकति राम्रो गर्यो भन्न चाहनुहुन्छ अथवा तपाईँ को प्रति चाहिँ अलिकति झुकाव बढी छ?
अब को प्रति राम्रो भन्दा पनि 7 सालमा सबैले आफ्नो कार्यकालमा एक एकवटा राम्रो, एक दुईवटा राम्रो काम गरिरहेका छन्। राम्रो काम गर्दा गर्दै अब एक दुईवटा नराम्रो काम हुनु स्वाभाविक हो। जस्तो 7 सालमा प्रजा परिषद गठन भई प्रजातन्त्रका निमित्त नेपाली कङ्ग्रेस, नेकपा एमाले त्यति बेलाको कम्युनिस्ट एक धार भएर लड्दा 104 वर्षीय राणा शासन ढल्यो। फेरि पछि 52 सालमा माओवादी उदायो अनि माओवादीले पनि राजाको निरङ्कुशता फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो। त्योप्रति अब झुकाव चाहिँ अहिले अब यसको नयाँ सरकारको काम त हेर्नै बाँकी छ, किनकि अझै अब भर्खर त्यो 5-7 महिना भएछ, यसले राम्रा काम गर्यो भने त झुकाव योपट्टि नै होला, नत्र भने अब यसको झुकाव चाहिँ अहिलेसम्म पुरानै दलप्रति छ मेरो।
पुरानो ठ्याक्क नाम तोकेर भन्दाखेरि
अब नाम समग्रमा तोकेर भन्दाखेरि अब त्यसै नामै चाहिँ म अलि किनकि सबैको कामको विश्लेषण गर्दा अलि धेरै चाहिँ नेकपा एमालेको पक्षमा भएको छ।
जस्तै अब त्यहाँनिर मैले कुरा काटेँ, तपाईँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थी सङ्गठनहरू नेपालमा छ्यापछ्याप्ती नै छ होइन, जहाँतिर पनि छ, जुनसुकै कलेजमा पनि छ।
ठिक छ छ एकदम।
अब ठ्याक्कै नघुमाइकन भन्दाखेरि चाहिँ तपाईँ कुन दलबाट नेतृत्व गर्दै आएको विद्यार्थी सङ्गठनमा चाहिँ हुनुहुन्छ?
म अहिले चाहिँ नेकपा एमालेकै विद्यार्थी सङ्गठनमा छु।
भनेपछि तपाईँ नेकपा एमालेको समर्थक हो, एउटा शुभचिन्तक हो।
हो,
अब नेकपा एमालेको शुभचिन्तक भइसकेपछि चाहिँ एउटा क्वेसन के खडा हुन्छ भने तपाईँको अगाडि चाहिँ जस्तै जुनसुकै कुरा पनि नयाँ सरकारले जुनसुकै कुरा गरे पनि अथवा राम्रो गरे पनि नराम्रो गरे पनि आवाज उठाउने अथवा विरोध गर्ने काम नेकपा एमालेको नै भइरहेको छ, नेकपा एमाले समर्थकको नै भइरहेको छ, होइन?
एकदम हो।
सामाजिक सञ्जाल लगायत यताउति। जस्तै तपाईँहरूको काम भनेको नयाँ सरकारको विरोध गर्ने हो कि त्यसलाई खबरदारी गर्ने हो?
अब हाम्रो काम भनेको नयाँ सरकार र पुरानो सरकारमा जाँदैन, किनकि पुरानो सरकारले राम्रो काम गरेको त्यसलाई समर्थन गर्ने र त्यो नराम्रो काम गरेको भए आफ्नै हो किन नहोस् त्यसको विरोध गर्ने र नयाँ सरकारको मात्रै हामी
तपाईँले भन्नुभयो, पख्नुहोस्, यहाँनिर मैले कुरा काटेँ, तपाईँले आफ्नै किन नहोस् त्यसको पनि विरोध गर्छु भन्नुभयो, तर हिजोका दिनहरूमा केपी शर्मा ओलीले गरेको कामहरूमा चाहिँ तपाईँको न सामाजिक सञ्जालमा न भौतिक रूपमा चाहिँ विरोध गरेको देखिएन, भनेपछि आज चाहिँ गर्दै हुनुहुन्छ, त्यो चाहिँ किन?
विरोध गर्नु। एकदम एकदम। म आज पनि कसैको विरोध छैन, किनकि आज नयाँ सरकार छ, नयाँ सरकारले राम्रो काम गरे उसको समर्थन हुन्छ, छाती ताली पिटेर एकदम नयाँ सरकारको समर्थन हुन्छ। तर यदि गलत काम गरिरहेको छ भने, जस्तो अस्ति हेर्दा अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको भूमि भारतले मात्र होइन भारतको पनि नेपालले मिचेको छ भन्नुभयो। यो विषयमा चाहिँ हामी सामाजिक सञ्जालदेखि लिएर म भौतिक रूपमा उपस्थित हुन त सकिनँ मेरो स्वास्थ्य अवस्थाको कारणले, तर सामाजिक सञ्जालमा मैले आफूले सकेको जानेको इतिहासदेखिका कुराहरू चाहिँ लेखेको, अब लेखेको बोलेको हो। अब भौतिक रूपमा म आन्दोलनमा जान नसकौँला, त्यो जानेन, अब स्वास्थ्यले साथ दिएसम्म भौतिक रूपमा समर्थन जनाउने हो। तर सामाजिक र नैतिक रूपमा त मैले समर्थन जनाएको छु। जस्तो हेर्दै गर्दा अब एउटा चाहिँ अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कनले भनेको थिए, 1000 जनता भए देशलाई त्यति फरक पर्दैन अरे, तर एउटा नेता मूर्ख भए देश डुबाउँछ भने एउटा शब्दले पनि त देश डुब्छ नि,
तपाईँले भनेपछि यो प्रधानमन्त्रीको कुनै शब्दले देश डुब्न खोज्दैछ।
खोज्दैछ। किनकि अब जस्तो उहाँले भूमिको कुरा गर्दै गर्दा भोलि भारतले त यसै चापिरहेछ नेपाललाई, भोलिको दिनमा ल तिमीहरूको प्रधानमन्त्रीले भनेको हो नेपालको भूमि लिम्पियाधुरा लिपुलेख मात्रै होइन, हाम्रो विवादित टनकपुर पनि छ, तर दक्षिणको धेरै भूभागहरू विवादित छ, अनि योहरू हाम्रो भनिदियो। जस्तो केही समय अगाडि सुस्तामा छिरेको थियो भारतीय सेना, अब त्यो बेला त्यसै गरी उसले होइन तिमीहरूको प्रधानमन्त्रीले भनेको हाम्रो भनेर कब्जा गरेको भए त अब प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो, त्यसको पनि त जवाब दिनु पर्थ्यो नि।
जस्तै पख्नुहोस्, यहाँनिर मैले एउटा पत्रकारले सोधेको क्वेसनलाई ठाडै मैले साभार नै गरेँ।
हजुर
यदि प्रधानमन्त्रीज्यूले भारतसँग तपाईँको हामीले पनि मिचेको होला, हाम्रो तपाईँहरूले पनि मिचेको छ, आएर बसेर छलफल गरौँ भन्न चाहिँ कुन चाहिँ गल्ती कुरा पऱ्यो त?
हो, त्यो त गल्ती उहाँहरूले उता अर्को पक्षसँग भन्नु भने नेपालको सदनबाट दिइसकेपछि उहाँको 181 सांसदले टेबल ठोकेपछि त, किनकि त्यो त पास भएर गइसक्यो नि त। अब मानव उहाँहरूको एउटा पनि विपक्षी नभइकन ल अहिले त दुई तिहाईको झन्डै दुई तिहाईको बहुमत छ, त्यो दुई तिहाईको बहुमतले कुरा नबुझिकन टेबल ठोकेपछि त स्वतः पास हुन्छ। जस्तो एउटा के भने जस्तो हामीले गत 2074 सालमा आम निर्वाचन भएपछि शक्तिशाली कम्युनिस्ट सरकार आयो, आइसकेपछि लिम्पियाधुरा लिपुलेख र कालापानी समेटेर नक्सा कोर्दा जसरी चाहिँ त्यही भित्र पनि विद्रोह भएको थियो नि त, यो होइन भनेर आदि र पनि टेबल त्यसरी चाहिँ हुनुपर्ने। उहाँहरूले वार्ताको लागि चाहिँ पहल गर्नुभयो गर्नु भएन, उहाँको नोटिस चाहिँ हामीले थाहा भएन नि त, त्यो नोटिस गएको गएन थाहा भएन। पछि चाहिँ चौतर्फी विरोध भइसकेपछि बल्ल उहाँले चाहिँ आफ्नो कुरो सच्याउनु हो, त्यो पनि नोटिस मार्फत।
भनेपछि तपाईँले अहिलेको अवस्थामा जुन खालको कार्य भइराखेको छ प्रधानमन्त्री अपरिपक्व कुरा भयो भन्ने कुरा हो एकदमै।
एकदम एकदम
अब यस्तो अब पछाडि पनि जाऊँ हामी पुराना दलको तपाईँ आस्थामान भएको पार्टीको नेता प्रधानमन्त्री हुँदा होस् अथवा अरू हुँदा होस् भने लिपुलेख लिम्पियाधुरा गुमेको चाहिँ त्यही पालामा हो नि, त्यति बेला चाहिँ आन्दोलन किन उठेन?
एकदम। यो खासमा हामीले कुरा सुन्दै गर्दा घुमेको हाम्रो राजतन्त्रमा भएकै बेला रहेछ।
हजुर।
राजा महेन्द्रको पालामा चाहिँ यो दिएको रहेछ। चिनसँग युद्ध लड्नका निमित्त भारतले लिम्पियाधुरा लिपुलेखको बाटो चाहिँ प्रयोग गर्नलाई नेपाल सरकारका राजा महेन्द्र, तत्कालीन राजा महेन्द्रसँग चाहिँ सम्झौता गरी आफ्ना सेनाहरू तैनाथ गरेको रहेछ। र यसमा विगतमा कति उठे उठेनन् थाहा भएन, किनकि म त हिजोको हो नि त, किनकि मभन्दा अगाडि धेरै पुस्ता गइसके।
म हिजोको मैले थाहा पाएको चाहिँ अलिकति बुझ्ने भएको 2074 सालको आम निर्वाचन पछिका धेरै अलिअलि कुराहरू बुझ्छु। जब 74 सालमा आम निर्वाचन भएर कम्युनिस्ट सरकार गइसकेपछि केपी ओली नेतृत्वले चाहिँ लिपुलेख फिर्ता लिइसकेपछि बल्ल जनताले थाहा पाएर त्यति बेलादेखि बल्ल लिपुलेखको कुरा उठ्न लागेको हो। त्योभन्दा अगाडि त पुष्पकमल दाहाल प्रचण्ड एकपटक प्रधानमन्त्री भइसक्नु भएको थियो, एकपटक छैन दुईपटक प्रधानमन्त्री त्यति बेलै भइसक्नु भएको थियो।
हजुर
शेरबहादुर देउवा तीन तीन पटक भइसक्नु भएको थियो।
हजुर
त्योभन्दा अगाडि त धेरै झन्डै 38-39वटा प्रधानमन्त्री मध्ये लगभग धेरै नै प्रधानमन्त्री भइसक्नु भएको थियो त।
हजुर। हामीले अब यो देशको कुरा भन्दा पनि हामीले अब विद्यार्थी सङ्गठनतिर फर्क्यौँ। जस्तै विद्यार्थी सङ्गठन 2046 सालपछि चाहिँ आएको हो। नेकपा एमालेको विशेष नेतृत्वमा रहेको आन्दोलनबाट चाहिँ विद्यार्थी सङ्गठनको प्रारम्भिक सुरुवात भयो होइन।
हो,
यो विद्यार्थी सङ्गठनले चाहिँ फाइदा के गरेको छ त्यो बुझ्न सकेन।
यसले विद्यार्थी सङ्गठनलाई फाइदा पहिला एउटा भन्छु सक्दो कुरा विद्यार्थीहरूलाई विद्यार्थीहरूका आवश्यक हक हितहरू, जस्तो छात्रवृत्तिको कुरा आउँछ, दुर्गम क्षेत्रबाट पढ्न आएको विद्यार्थीहरूको छात्रवृत्तिको विद्यार्थीले पाउनुपर्ने हक अधिकारको कुरा आउँछ। जस्तो विद्यालयभित्र पनि विद्यार्थीले प्रयोग गर्न पाउने भौतिक सुविधाहरू हुन्छन्, भौतिक पूर्वाधारको लागि विद्यार्थीहरूलाई यो असहज भयो, यसमा सहजता ल्याउनु पर्ने, यो खासमा यो कुरा हुनुपर्ने हो।
तर के भयो?
तर अहिले हाम्रा जति पनि राजनैतिक दल छन् सबैका विद्यार्थी सङ्गठनहरू आफ्नै तौरमा आफू आफू जुधिरहेका छन् विद्यार्थीको चाहिँ हक हितको लागि। अहिलेसम्म म गइसकेपछि म पनि ठुलो नेतृत्वमा त छैन, म सानो नेतृत्वमा कक्षा 8 देखि नै लागेको हो। त्यो हुँदै गर्दा पनि विद्यार्थीहरूले स्कुलको हेड अफिससम्म, स्कुलको अफिसमा कुरा पुर्याउने हो र विद्यालयको व्यवस्थापन समिति, विद्यालय शिक्षक व्यवस्थापन समिति, सम्पूर्ण त्यहाँभित्रको समितिहरूले नै समितिले माथि केन्द्र, तह, प्रदेश सबैमा चाहिँ गराएर विद्यार्थीहरूलाई सर्वसुलभ तरिकाले शुद्ध स्वच्छ शान्तपूर्ण वातावरणमा पठन पाठन गराउनु पर्ने। तर अहिले त्यो किन छैन भन्नुहुन्छ भने सबै राजनैतिक दलको आफ्नो स्वार्थ लुक्यो विद्यार्थीमाथि पनि।
जस्तै अब तपाईँले त्यो भनिराख्दाखेरि तपाईँ एउटा विद्यार्थी हो, विद्यार्थी भएको नाताले चाहिँ विद्यार्थी राजनीति अथवा विद्यार्थी सङ्गठन गठन गर्नाले चाहिँ पार्टीको कुनै पनि कार्यक्रम भयो भने त्यहाँ गएर झन्डा उचालेर झगडा गर्ने बाहेक अरू काम भएको खासै देखिँदैन थियो।
हो, एकदम।
भनेपछि त्यसमा चाहिँ तपाईँकोलाई अलिकति पनि केही लाग्दैन, नराम्रो लाग्दैन?
यसमा राम्रो नराम्रो शुद्ध लाग्छ। पहिलो कुरा कस्तो नराम्रो, हामी विद्यार्थी हिजो गुरुबाट ल्याएको ज्ञान हामी विद्यार्थी बनेर सिकेर हामीले हामीभन्दा पछिल्लो पुस्ताहरूलाई सिकाउनुपर्छ, हामीभन्दा सानो भाइ बहिनीहरूलाई सिकाउनु पर्ने हो। हामी विद्यार्थी भनेको अनुशासनको डोरीभित्र बाँधिनु पर्ने हो। तर अहिले पछिल्लो समयको विद्यार्थीहरूमा त्यत्तिको देखिएको छैन। र एउटा के भन्न चाहन्छु भने हामी एउटा चाहिँ हाम्रो सरकार उसमा जुन सङ्गठनहरूकै गल्ती के छ भने 1 देखि 10सम्म भन्दा पनि 12सम्म विद्यालय तह हो। त्यो विद्यालय तहमा हामीले सङ्गठनहरू विस्तार नगर्ने हो कि, किनकि ब्याचलर जोइन भइसकेपछि विद्यार्थीहरूले राजनैतिक शास्त्र विषयवस्तु सबै छ, राजनीति चाहिँ त्यसमा चाहिँ गठन गरेर राजनीति सिक्दै जानु अर्को पाटो। तर 1 देखि 10सम्म चाहिँ विद्यार्थी राजनैतिक दलका विद्यार्थी सङ्गठनहरू विस्तार गर्दै गर्दा विद्यार्थीहरूलाई उनीहरूको पढाइ डिस्टर्ब हुने हो कि त्यो। अब एउटा मात्रै राजनैतिक दल छ, मानौ एउटा यो ए विद्यालयमा ए राजनैतिक दलको सङ्गठन छ, बीमा अर्कै छ, यो भए ठिक हुन्थ्यो। र सम्पूर्ण विद्यालयमा सम्पूर्ण अब जति पनि नेपालमा राष्ट्रिय दलदेखि दल दर्ता भएका सबैको विद्यार्थी सङ्गठन र यिनीहरू अलिकति केही सुविधा आउँछ कि भनेर विद्यार्थीहरूले आश गर्दा आफू आफूमा जुधेर त्यो पनि नष्ट हुन्थ्यो।
जस्तै तपाईँले त्यो भनिराख्दाखेरि तपाईँले विरोध गर्नुहोस् न त, राजनीतिक विद्यालयमा अथवा कलेजमा छिर्न भएन भनेर तपाईँले त्यो भन्न सक्नुहुन्छ ठाडो आवाजमा?
अब हिजोका दिनसम्म खासै मैले नबुझेको हुँदा भनेन होला, तर भोलिका दिनमा अवश्य यो आवाज उठ्ने नै छ।
किनकि
विद्यार्थीहरूको पहुँचको विद्यार्थीहरूको लागि चाहिँ यो आवाज उठ्नेछ। राजनैतिक सङ्गठनहरू विस्तार चाहिँ अब +2 भन्दा माथिल्लो तहबाट मात्रै हुनेछन् भन्ने यो मेरो आवाज स्वतः उठ्ने नै छ।
जस्तै माथिल्लो तहमा पनि जुन खालको चाहिँ राजनीतिक भइरहेछ, कलेजहरूमा आन्दोलन, कलेजहरूमा खुला प्रहार, चक्कु प्रहार त्यो हामीले देखेको नै हो।
एकदम एकदम
त्यो शोभनीय छ र
त्यो एकदम अशोभनीय नि
त्यो किन सिर्जना भयो त त्यसरी? जस्तै त्यो सिर्जना गर्ने पनि तपाईँहरूभन्दा अघिल्लो पुस्ताहरूले नै हो,
हो, एकदम हामीभन्दा अग्रजहरूले नि।
किन भयो होला त्यस्तो?
अब योहरू चाहिँ यो चाहिँ त्यत्तिको यो विषयमा त्यत्तिको गर्दैन, उहाँहरू आफ्नो नै आफ्नो कुर्सी जोगाउनकै निमित्त कसरी हुन्छ।
हजुर
अब जस्तो मैले अरूलाई भन्नु, यदि म विद्यालय विद्यार्थी सङ्गठनको उच्च पदमा पुगेँ भने मैले यो कुर्सी कसरी जोगाउने, कसलाई चाहिँ प्रयोग गरेर कसरी जोगाउने, यो हुँदाखेरि एक कुर्सीको चलखेलको लागि चाहिँ यो भएको हो।
हजुर
विद्यार्थीहरूको हकहितको लागि पनि केही आवाजहरू उठ्यो होला, उठेनन् भन्न सकिन्न। केही समय अगाडि यही काठमाडौँकै कतिपय कलेजको अगाडि पेट्रोलको भाउ बढ्दा विद्यार्थी सङ्गठनहरूले AP1 टेलिभिजनको सञ्चारकर्मीहरूलाई लिएर भिडियो बनाएर चाहिँ टायर जलाएकोहरू मैले देखेको
हजुर
छु, सुनेको हो, तर आफ्नै आँखाले प्रत्यक्ष देखिनँ। किनकि अहिलेको जमानामा सामाजिक सञ्जालको केही कैद भएका विषयहरू मैले देखेको। त्यसो हुँदाखेरि हाम्रो अहिलेको विद्यार्थी सङ्गठनमा त्यत्तिको पुरानो उहाँहरूले गर्नु अहिले त्योभन्दा केही कम छ नि त।
हजुर।
अहिले त्यति चक्कु प्रहार भएकोहरू, लडाइँ झगडा भएकोहरू सुने अहिले त्यत्तिको पहिलाको रूपमा अहिले सुनेको छैन नि त।
र अहिले पनि छ।
सुनेको थिएँ ठुलो ठुलो विश्वविद्यालयहरूमा त होला, छैन भन्न सकिँदैन, किनकि विश्वविद्यालय भनेको त सबभन्दा विद्यालय तह, विद्यालय ब्याचलर तहको सबभन्दा माथिल्लो हो नि। त्यो हुँदाखेरि अहिले पछिल्लो समय चाहिँ त्यत्तिको सुनिएको छैन नि त,
भनेपछि तपाईँले यो भन्न खोज्नुभयो पहिलेभन्दा अहिले सुरक्षित अथवा सुधारिँदै गएको छ।
केही कम केही
यदि सुधारिँदै गएको छ भने पोहोर सालकै कुरा लगाउँ, जति बेला चाहिँ हाम्रो कलेजको अधिवेशन हुने क्रममा थियो अथवा त्यहाँ नेतृत्व चयन गर्ने अवस्थामा थियो, करिबन करिबन एक हप्ता भनौँ 4 देखि 5 दिनसम्म हाम्रै कलेजमा चाहिँ प्रशासनमा तालचाबन्दी गरियो।
एकदम।
त्यो कस्तो खालको गुन्डागर्दी हो त?
अब यो कस्तो खालको भन्नुहुन्छ भने जसको जनमत कम छ, विद्यार्थी सङ्गठनहरू अलिक कमजोर छ, उसले गर्ने हो नि त, उसले नेतृत्व पाउँदैन।
जस्तै अर्को दलको चाहिँ के काम, उसले जे गर्यो त्यही स्वीकार्ने हो भने तपाईँहरू अर्को दल भएको चाहिँ के काम त्यहाँ?
किनकि
तपाईँहरूले विरोध किन गर्नु भएन? तपाईँहरूले किन तालचा खोल्न सक्नु भएन त त्यो?
अब त्यो माथिल्लो तहमा चाहिँ अलिकति हामी विद्यार्थी विद्यालय तहको, किनकि एक +2सम्म त विद्यालय तह नै अहिले सरकारले नै घोषणा गर्छ। त्यो हुँदाखेरि हामी माथिल्लो तहमा जाँदाखेरि किनकि झन् हामीभन्दा तल्लो तहको विद्यार्थीहरूलाई असर पर्ने होला, किनकि हामी अहिले राजनैतिक झन्डा त्यत्तिको फहराउँदै हिँड्ने त हाम्रो अझै बल्ल लेभल पुरा भयो र त्यसमा प्रवेश गऱ्यौँ, त्योसम्म त थिएनौँ।
हजुर,
तर सक्दो चाहिँ कोसिस गरेकै हो हामीले। हाम्रो यहाँ नजिकको दुईटै विद्यालयमा झन्डै एक हप्ता चाहिँ तालाबन्दी भएकै थियो त्यति बेला, भएकै हो, एक हप्ता भएकै हो।
झन्डै एक हप्ता भएकै थियो, म पनि त्यही
तर हाम्रो पढाइ रोकिएको थिएन, हाम्रो चलिरहेको थियो। तर हाम्रो पढाइ पनि कस्तो असुरक्षित तरिकाले गेटमा प्रहरीहरू तैनाथ गरेर चाहिँ भइरहेको।
ए भनेपछि अहिले पनि छ त्यो कुरामा चाहिँ स्वीकार्नुहुन्छ कि नै?
एकदम भएको कुरा चाहिँ स्वीकार्नै पर्छ हामीले।
जस्तै अब राजनीतिक अखडा मानिने मुख्य भनेको यहाँ के अरे आरआर कलेज, त्यो कलेजमा सबभन्दा धेरै राजनीति हुन्छ, त्यहाँ मात्रै किन होला त?
एकदम
अब
समग्रमा सबै कलेजमा नै छन्। अलि चाहिँ ठुलो जनमत भएको चाहिँ ठुलो सङ्गठन भएको राजनैतिक दल जहाँ छ त्यहाँ मात्र राजनीतिक अखडा देखिएको मात्रै। यसमा हेर्दै गर्दा जस्तो हाम्रो कुनै कलेजमा कङ्ग्रेसको पुरै एकल राज चलिरहेको छ। अहिले सहरी केन्द्रमा सहरी विद्यालय मात्र होइन, विद्यालय गाउँको ग्रामीण विद्यालयको आधारभूत तहको विद्यालयसम्म सङ्गठनहरू विस्तार हुन थाल्यो
सबजना नेता भन्ने तर्फमा छन्।
एकदम। र यो बुझेको अलिकति विगतलाई अनुभव, विगतलाई अध्ययन गरेको र आफूभन्दा अग्रजहरूबाट केही कुरा सिकेको भन्दा पनि कसैले भनेको आधारमा त राजनीतिमा गइस् भने के गर्थिस् होला भन्ने प्रश्न खडा गर्ने बित्तिकै त्यो प्रश्नको जवाफ नदेखि अब जस्तो मै पनि कतिपय ठाउँमा नबुझिकन गएको छु नि, के हुने हो, जानु पर्यो, गएपछि थाहा हुन्छ, यो हिसाबले गएछ
जस्तै तपाईँको यो राजनीतिप्रतिको झुकाव छ नि, त्यो चाहिँ किन आएको हो?
एकदम। अब राजनैतिक प्रतिको झुकाव चाहिँ अब कसरी आयो भन्नुहुन्छ भने हाम्रो त्यो पुस्तौली राजनीति होइन।
हजुर
अब कसै म खासमा गाउँबाट आउँदै गर्दा यहाँ कानुन पढ्छु भनेर आएको, कानुन पढ्छु भनेर आउँदै गर्दा उही
हजुर
म काठमाडौँ आएपछि बर्खा यो हुन्डरी आएको बेला हावाले रुख जता लप्काउँछ त्यतै लप्के जस्तो हो। त्यो हुँदै गर्दा जता जता हावाले लान्छ म उतै उतै ठोकिँदै गएँ। जस्तो आर्ट्सबाट म्यानेजमेन्ट गएँ, म्यानेजमेन्टबाट के लबाट म्यानेजमेन्ट, म्यानेजमेन्टबाट एजुकेसन, एजुकेसनबाट आर्ट्समा गएँ। त्यो जाँदै गर्दा मैले हाम्रो गाउँको एक दुईजना दाईहरू भेटेँ। उहाँहरूसँग हेर्दै गर्दा, उहाँहरूसँग एक दुईवटा कार्यक्रममा जाँदाखेरि त्यो आफै नै कन्फ्युज भएँ, कसरी गयो भने म अझै पनि सोच्न बाध्य हुन्छु।
जस्तै अब तपाईँ आइ नै सक्नुभयो होइन, कति करिब पनि झुकाव छ।
हो,
अब अहिले तपाईँ विद्यार्थी राजनीतिमा हुनुहुन्छ, पछि निरन्तरता दिनु होला नदिनु होला त्यो अब तपाईँमा पर्ने कुरा भयो।
त्यो आफ्नो छुट्टै पाटो हो।
जस्तै तपाईँ यदि तपाईँको दल अथवा तपाईँले नयाँ दल बनाउनु भयो, नेतृत्व पदमा पुग्नुभयो भने के काम चाहिँ गर्नुहुन्छ जो चाहिँ अहिलेको जस्तो अवस्था नआओस्?
अब मैले त्यसरी जनतालाई झुकाउने खालका आश्वासनहरू दिने होइन। पहिले त यहाँभित्रका नीति नेतृत्वहरू, नीति र नेतृत्व बनाउनेमा बहाना गराउने होइन, पहिला बहस गर्न सिक्नु पर्यो। त्यो नीति र नेतृत्व बनाउँदै गर्दा नेतृत्व त गरौँला है, अब हिजो खोलेको पार्टी आज नेतृत्वमा गएको छ, अब आज खोलेको भोलि नेतृत्वमा नजाला भन्न सकिन, जान्छ एकदम। किनकि हामीले हेर्दै गर्दा 2000 प्रजातन्त्र आए लगत्तै कङ्ग्रेस गयो, त्यसपछि 52, त्यसपछि एमालेहरू निरन्तर पार्टीहरू गइरहे, तर 52 सालमा आएपछि माओवादी नेतृत्वमा पुग्यो, अहिले रासोपा नेतृत्वमा छ। किनकि हरेक वर्ष यो हुन्डरीहरू आइरहन्छन्, केही वर्षको अन्तरालमा हुन्डरीहरू आइरहन्छन्। अब अहिले मैले मानौ नयाँ दल खोलौँला नखोलौँला त्यो आफ्नो छुट्टै बाटो हो, तर यदि खोलिहाले त्यसको पनि एउटा क्रेज बन्ला, केन्द्र नेतृत्वमा जाला। त्यो नेतृत्वमा गइसकेपछि हामीले पहिला त्यहाँका साना साना कुराहरू सुधार्नुपर्छ। पहिले बाहिरको कुटनीतिलाई हामीले झटारो हान्दैनौँ, देशभित्रकै जस्तो जनताको भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, यति चाहिँ भन्न सकिन्छ कि शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गराउन सकिन्छ कि भन्ने एकदम पहिला सानोबाट सुरु गर्ने, अनि त्यसपछि जनताले नेतृत्व दिँदै गयो भने माथि अलिक बढ्दै गयो नेतृत्व। जस्तो भारतको हेर्दै गर्दा अहिले 15 वर्ष खानु भएको छ नरेन्द्र मोदीले, त्यस्तै अब निरन्तर स्थायी सरकार हुँदै गयो भने चाहिँ त्यसलाई समयअनुसार परिवर्तन गरिएला। तर पहिला चाहिँ हामीले सानो शिक्षा र स्वास्थ्यलाई चाहिँ निरन्तरता दिन्छौँ।
अनि एउटा अन्तिम क्वेसन चाहिँ तपाईँको प्युठान भन्नुभयो होइन, प्युठानतिर जुन खालको अवस्था छ, पहिलेको सरकारले तपाईँकोतिर पुरा व्यवस्थापन गरिदिएको थियो कि व्यवस्थापन गर्न बाँकी छ?
अब पहिलेको सरकारभन्दा हाम्रो प्युठानमा सरकार परिवर्तन केन्द्रको जस्तो भएन, तर हरेक 5 वर्ष लगभग धेरै वर्ष दुई तिन चुनावमा दुर्गा पौडेलले नेतृत्व गर्नुभयो राष्ट्रिय जनमोर्चाबाट। उहाँले नेतृत्व गरिसकेपछि चाहिँ उहाँले हाम्रो प्रमुख धार्मिक स्थल स्वर्गद्वारी र गौमुखी, किनकि हाम्रो गौमुखी भनिसकेपछि त्यहाँ माघे सङ्क्रान्तिको बेला अघिल्लो दिनदेखि मान्छेहरू नुहाउने, त्यहाँको जल घरमा ल्याउने भन्ने त्यो धार्मिक आस्था छ एउटा, त्यो आस्थाको लागि दुई तिन। तर उहाँले उहाँको भन्दा एउटा हाम्रो ढाँड बजारमा रक गार्डन भन्ने छ, उहाँले अरबौँ हाल्नुभयो। अरबौँ त बजेट उहाँको पालामा जाँदै गएन, लाखौँसम्म गएको हो। र अहिले त्यसपछि जुन 2074 सालको निर्वाचनमा पनि दुर्गा पौडेलले नै नेतृत्व गर्नुभयो। त्यत्तिको मेरो गाउँमा गएको एउटा चाहिँ 74 सालको निर्वाचनमा गयो। 2074 सालको निर्वाचनमा राष्ट्रिय जनमोर्चाले केन्द्रमा पनि राष्ट्रिय जनमोर्चाको दुर्गा पौडेल जानुभयो। त्यसपछि स्थानीय तह मेरो झिमरुक गाउँपालिका, झिमरुक गाउँपालिकाको नेतृत्व पनि राष्ट्रिय जनमोर्चाले नै सम्हाल्नुभयो।
ओके।
त्यो सम्हालिरहँदा मेरो गाउँ गुल्मीको सिमाना नजिक उहाँ एउटा बस मात्रै गयो, बाटो अलिक फराकिलो भयो गयो, मैले देखेको त्यति हो। अनि कङ्ग्रेसको चाहिँ वडा अध्यक्ष जित्नु भएको थियो, काङ्ग्रेसको वडा अध्यक्ष जित्दा त्यहाँबाट राष्ट्रिय जनमोर्चाको ज्यादै केन्द्रमा छैन, त्यो मेरो प्युठानको हरेक विद्यालयमा राष्ट्रिय जनमोर्चाको चाहिँ शिक्षक चयन गर्नेदेखि लिएर हरेक कुरामा राष्ट्रिय जनमोर्चाले राजनीतिक विरोध चाहिँ गर्छ।
ए
उसले त्यति बेला राष्ट्रिय जनमोर्चाको तिलकबहादुर जीसी र पवित्रा पौडेल, के अरे पवित्रा जीसी, पवित्रा कुमार जीसीले त्यो झिमरुक गाउँपालिकाको उपाध्यक्ष र अध्यक्ष चाहिँ जित्नु भएको थियो। त्यो जितिसकेपछि त्यही बेला 2076 सालमा कोरोना आयो। त्यो कोरोना आएको बेला केन्द्रीय सरकार त अब वास्तविकता देशभरि हेर्नु पर्यो। त्यो स्थानीय सरकारले के गरिदियो भन्नुहुन्छ भने मेरो स्वयं मेरो आफ्नो बाबाहरू, मेरो बाबा इन्डियामा हुनुहुन्थ्यो, बोर्डरमा अलपत्र पर्नु, तर त्यो नेतृत्व नगर्दा अहिले चाहिँ उपाध्यक्ष जित्नुभएछ। उहाँले चाहिँ आफ्नो व्यक्तिगत लगानीबाट गाडीहरू पठाएर उहाँहरूलाई बाहिर झिकाउनु हो। त्यो राष्ट्रिय जनमोर्चाले चाहिँ त्यत्तिको काम गरेको थिएन। हिजोको विगतमा गर्यो गरेन थाहा भएन, विगतमा मैले देख्दिनँ नि। विगतमा त मेरो कान्छो हजुरबाहरूले को नेतृत्व के के थियो त्यति बेला खनेर बाटो लग्यौँ भन्नु छ त्यति बेला। अनि त्यसपछि 2079 सालको निर्वाचन आयो। 79 सालको निर्वाचनमा केन्द्रमा गठबन्धनलाई हराउँदै सूर्यबहादुर थापा जानुभयो। सूर्यबहादुर थापा गइसक्नुभयो र स्थानीय तहमा कङ्ग्रेस र एमाले माओवादी यिनीहरूको अब केन्द्रमा छुट्टै लडेको थियो एमाले, अरू एक दल थिए। तर हाम्रो झिमरुक गाउँपालिकामा मिलिजुली माओवादी र एमाले लडे, मिलेर गठबन्धन गरेका थिए। त्यो गर्दै गर्दा अध्यक्ष चाहिँ माओवादीले जित्यो, माओवादी र एमालेको संयुक्त उम्मेदवार, उपाध्यक्ष चाहिँ नेपाली कङ्ग्रेस। ल अहिले गत सालको भन्दा केही सुधारहरू गएको छ। गत 2074को आम निर्वाचनमा राष्ट्रिय जनमोर्चाले जिते भन्दा केही सुधारहरू गए। के प्रदेश सरकार हाम्रो मान्य सरोज थापा रोज राणाले जित्नुभयो र केन्द्रमा सूर्य थापा। अब अहिलेको त बजेट के कति जाला नजाला अब हेरौँ, कार्य हेर्नै बाँकी छ। त्यो हेर्दै गर्दा सूर्यबहादुर थापा विगतमा हाम्रो कोरोना आउने बेला केही पनि हुनुहुन्थेन, मात्र प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो। त्यो पनि कोरोनाकै बेला प्रधानमन्त्री पद गएको थियो र पनि उहाँको पहलमा दुई चारवटा सिलिन्डर, अक्सिजन सिलिन्डर गए। तर स्वयं सांसद भएर आएको दुर्गा पौडेलको मैले त्यति काम देखेको भएँ।
भनेपछि पहिलाको सरकारभन्दा अहिले चाहिँ
पहिलाको सरकारले 74को आम निर्वाचनमा जितेको सरकारले भन्दा 79मा जितेकोले केही हदसम्म गरेको छ, पुरा गर्न पाएन। विभिन्न अब भ्रष्टाचारको चाहिँ हामीले अब जेनजी आन्दोलन भ्रष्टाचार नगरौँ, देशमा नयाँ नेतृत्व ल्याउँ भनेर नयाँ आन्दोलनले गर्दा यो जेनजी विद्रोहले गर्दा निरन्तरता पाउन पाएन। अझै 2 वर्ष, अब 1-1.5 वर्ष नेतृत्व गर्नुमा केही अझ उसले जनता सामु गरेका बाचाहरू केही हदसम्म पुरा गर्थे होला, तर पाएन। अब नयाँ सरकारले गरेका बाचाहरू हेरौँ। र यसमै म एउटा कुरा जोड्न चाहेँ, त्यो मैले झुकाव राखेको होस् वा नराखेको होस्, नयाँ पुरानो होस्, हाम्रो जनतासँग मत माग्ने बेला चाहिँ एक्लै जान्छ। जब जनताले त्यो गुनासाहरू राख्न खोज्छन्, अब जस्तो मैले पनि अहिले यो 82 सालको आम निर्वाचनमा मत हालेँ, मैले मत हालेकोले जितोस् नजितोस्, जित्यो वा जितेन त्यो भन्नु जरुरी पनि छैन, किनकि मेरो मत त मेरो गोप्य मतदान हो।
गोप्य।
मैले त्यो मेरो मत निर्णायक हो भनेर हाल्ने हो, किनकि मैले मत हालेकोले जित्छ, जितोस् या मेरो मत निर्णायक हो भनेर हाल्ने हो कि उसले यो भन्यो त्यो भन्यो भनेर हाल्ने। तर अहिलेको मान्ने अहिले वा विगत यसो जनताहरूले मागहरू राख्नु पऱ्यो। अब भोटमा जनताको मत माग्न जाँदा जनता सामु बाजा गर्दा उसलाई स्वकीय सचिव चाहिएन, यो चाहिँ मलाई नराम्रो लाग्यो हो कि। अनि जब जनताले ल यो समस्या छ मेरो स्वकीय सचिवलाई टिपाउनु अनि उहाँले मलाई ल्याउनुहुन्छ, त्यसपछि समस्या दिन्छ। यो चाहिँ मलाई यो एकदमै नठिक लाग्यो।
मत माग्दाखेरि स्वयं जाने,
एक्लै जाने स्वयं आफू उपस्थित भएछ भौतिक रूपमा सेवा, तर जनतालाई सेवा दिने बेला यहाँदेखि यहाँसम्म यति किलोमिटर बाटो यस्तो छ, मेरो स्वकीय सचिवलाई टिपाउनु, किनकि जनताले म त स्वकीय सचिवलाई दिएको होइन नि,
सेवा गर्दाखेरि चाहिँ त्यस उसले मत हो।
मेरो आवाज म गएर उठाउन सक्दिनँ भनेर त्यहाँको प्रतिनिधित्व गरेर उसलाई पठाएको सबभन्दा राम्रो भनेर। जस्तो हाम्रो अहिलेको वर्तमान मान्नेको पनि त्यही छ, विगतमा पनि त्यही नै थियो।
भनेपछि चुनाव जितिसकेपछि चाहिँ मान्छे बदलिन्छ।
अब कुनै बेला गाउँ फर्क अभियान चलेको थियो, अहिले चाहिँ चुनाव ताका मात्रै गाउँ फर्किन्छ। चुनाव ताका फर्केर पनि ठिक छ, उसले बाचा गरेका पुरा गर्न सकेन, अब अहिले हजुरहरू आफ्नो त्यो होइन कि उसले आफ्नो अर्कोलाई आक्रोश आउँछ। जस्तो अब 74मा निर्वाचन भयो, यहाँभन्दा अगाडि केही पनि भएन, हामी गर्छौँ भने देखियो। अब 79मा 74को लेखी त धेरै भएको 79 बेला, किनकि कोरोनाले तहस नहस पारेको थियो, पुरै आर्थिक मन्दी नै लाग्न ठिक्क थियो। त्यस्तो अवस्थाबाट गुज्रिएर आएको। अब फेरि अहिलेको जेनजी विद्रोहले भौतिक रूपमै क्षति गरेको छ। अब यसलाई ठिक कति लाग्यो। हाम्रो हरेक 10 वर्षमा चाहिँ यो सङ्कटहरू आइपर्दो रहेछ, आइरहने हो।
के आइ नै रहन्छ।
72मा के अरे 52मा माओवादी छिर्यो, 62मा राजा फाल्न आन्दोलन भयो, मुख्य आन्दोलन त त्यति बेला भयो नि। फेरि 72मा अब त्यो माओवादी द्वन्द्वबाट अलिकति माथि उकासिएको थियो, 72मा प्राकृतिक विपद नै आइदियो, भूकम्प आइदियो, देशका ठुला ठुला संरचनाहरू भत्किए, हाम्रो सिंहदरबार पनि आधा चर्किएर भत्किने जीर्ण अवस्थामा थियो, धरहरा पल्टेको थियो, उठ्यो, रानी पोखरी पुरी न गरेको थियो, त्यो निष्कासन भयो। फेरि 72बाट अलिकति थिग्रेको थियो, 82मा जेन्जी आयो। अब हेर, अबका दिनमा 92 सालदेखि यो नहुन्, अबका दिनदेखि यस्ता नहुन् भन्ने यो चाहिँ आशा राखिएको छ। हेरौँ कस्तो हुन्छ।
हस्, धन्यवाद, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हस् धन्यवाद।
हामी फेरि पनि भेट्नेछौँ।
हस् धन्यवाद।